यसरी बुढाबुढी भएर अनि सँगै खाँदा चाहिँ कति रमाइलो लाग्छ है। थोरै भए पनि, जस्तो भए पनि कस्तो मिठो लाग्छ। अनि आज चाहिँ हाम्रो विकेन्ड थियो, सन्डे। अनि सन्डे चाहिँ उहाँको बिदा थियो। अनि त्यही मौकामा चाहिँ आज हामीहरू मिलेर खाना पकायौँ। अनि मलाई यस्तो खाना पकाउने भिडियोहरू बनाउन अनि कस्तो राम्रो लाग्छ कि, जे होस् मेरो हबी जस्तै हो कि। अनि मैले पहिला पहिला पनि कति धेरै भिडियो बनाएर हाल्थेँ नि त। अनि एक्लै पकाउँदा चाहिँ अलि त्यो भिडियोहरू लिन मिल्दैन कि, किनभने एउटा हातले पकाउनु पर्छ अनि अर्को हात फेरि क्यामेरामा हुन्छ, अनि कस्तो त्यो राम्रो नै बन्दैन। एउटा पार्टनर चाहिँ चाहिन्छ भिडियो बनाउँदाखेरि। मसँग त्यस्तो स्ट्यान्डहरू पनि केही छैन नि त। अनि मेरो हस्बेन्ड चाहिँ खासै त्यस्तो कोअपरेटिभ चाहिँ हुनुहुन्न कि, यस्तो भिडियो सिडियो बनाइदिने हुन्छ नि, एकदम इरिटेट भइहाल्नुहुन्छ उहाँ चाहिँ। बनाइदिनु न भनेपछि ह्या भन्ने यस्तो गर्नुहुन्छ। तर आज चाहिँ मैले फकाएँ फकाएँ अनि उहाँलाई चाहिँ भिडियो बनाउन लगाएँ। त्यसपछि हामीले आज चाहिँ खानामा मासु पकाएको थियौँ। अब मासु भएपछि त दाल के चाहियो नि है साथीहरू, मासु भएपछि दाल कसले खान्छ? अनि यहाँको मासु चाहिँ यस्तै छ कि जति फ्राई गर्न खोजे पनि त्यो पानी आइहाल्छ, किनभने डिप फ्रिजबाट ल्याएर आउनुपर्छ नि त। अनि त्यही पनि मिठो नै भएको थियो। मसलाहरू चाहिँ हामी सबै नेपालकै युज गर्छौँ, त्यही भएर त्यस्तो खासै टेस्टमा चाहिँ मलाई फरक लाग्दैन। अनि उहाँले चाहिँ खाना पस्किनु भयो पाकिसकेपछि, अनि हामी दुईजना भएर खायौँ। अनि आजको लागि यति नै, बाई बाई।